नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन आग्रह गरेकी छन्। आज मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री कार्कीले निर्वाचन एकै चरणमा हुने भन्दै निश्चित रहन समेत सबैमा आग्रह गरेकी छन्। उनले निर्वाचनको समयमा सबै भूगोलको मौसम समेत अनुकूल रहने विश्वास व्यक्त गर्दै सबै मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउने विश्वास व्यक्त गरिन्। निर्वाचनपछि निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गरी वर्तमान आफूहरू घर फर्किने उनको भनाइ छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फ 60 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकिएको निर्वाचन आयोगले जानकारी दिएको छ। हालसम्म 60 निर्वाचन क्षेत्रका गरी 72,60,000 मतपत्र छपाई सकिएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिए। छापिएपछिका 25 जिल्लाको मतपत्र प्याकेजिङ पनि सकिएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको मतपत्र छपाई सकिएको छ। प्रत्यक्षतर्फ कुल 2,03,23,000 मतपत्र छाप्नुपर्नेछ। समानुपातिक तर्फको 2,04,00,000 मतपत्र छपाई सकेर माघ 16 गतेदेखि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु भएको थियो। रौतहट निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाका उम्मेद्वारको गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। रासोपाका उम्मेद्वार सगिर आलम चढेको गाडीको ठक्करबाट आज दिउँसो ईशनाथ नगरपालिका 4 मठियाकी 4 वर्षीय अल्फा खातुनको ज्यान गएको हो। चुनाव प्रचारकै क्रममा रहेको बेला दिउँसो 2:30 बजेको समयमा बा 15 च 4244 नम्बरको कार चढेर मत माग्दै जाँदा गरेको बेला तीव्र गतिमा रहेको कारले ती नाबालिगलाई ठक्कर दिएको थियो। आसन्न फागुन 21 गतेको चुनावमा कुनै पनि दलसँग चुनावी तालमेल नहुने ब्रिफिङ नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। उनले कुनै पनि दलसँग गठबन्धन नगरे पनि आफूहरू चुनाव जित्ने अवस्थामा रहेको नेकपाको केन्द्रीय निर्वाचन परिचालन समितिको जुम बैठकमा गरेका हुन्। चुनावमा तालमेल गर्न एमाले प्रस्ताव गरेपछि दुवै पार्टी पंक्ति तरङ्गित भएको थियो। नेपाली काङ्ग्रेसले पनि चुनावमा कुनै पनि दलसँग गठबन्धन नगर्ने स्पष्ट पारेको छ। केन्द्रीय प्रचार प्रसार समितिले आज आयोजना गरेको पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता देवराज चालिसीले यस्तो स्पष्ट पारेका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रघाती तत्त्वहरूले अराजकता सिर्जना गरेर आफूमाथि आरोप लगाउने काम गरिरहेको बताएका छन्। झापावासीहरूसँगको भेटघाटका क्रममा आज उनले यस्तो बताएका हुन्। उनले भदौ 23 र 24 गतेको घटना केही तत्त्वहरूले उपद्रव मचाएर ठूलो उपद्रव तथा राष्ट्रिय स्तरको अराजकता सिर्जना गर्ने वातावरण बनाउने प्रयास गरिरहेको बताएका थिए। नेकपाका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले आफ्नो नाम दुरुपयोग गर्दै नक्कली चुनावी प्रतिबद्धता पत्र बनाई सामाजिक सञ्जालमा भ्रामक प्रचार गरिएको भन्दै निर्वाचन आयोग र प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। पुनको सचिवालय मार्फत दायर गरिएको उजुरीमा उक्त कार्यमा संलग्न व्यक्ति तथा समूहलाई कानुनी कारबाही गर्न माग गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा पुन गृह जिल्ला रोल्पाबाट उम्मेद्वार रहेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावका लागि उम्मेद्वार रहेकाहरू नै घृणाजन्य अभिव्यक्तिमा उत्रिएको भन्दै गम्भीर बन्न आग्रह गरेको छ। आयोगले गरेको अनुगमनका क्रममा राजनैतिक दलका केही नेताहरू र उम्मेद्वारहरूले एक अर्को दल नेता र उम्मेद्वारप्रति अमर्यादित भाषा प्रयोग गरी घृणाजन्य अभिव्यक्ति दिएको पाइएको छ। त्यस्तै अरूको मर्यादामा आँच आउने प्रकृतिका सामग्री उत्पादन गरी डिजिटल प्रविधिको माध्यमबाट प्रचार प्रसार गरिएको, मतदाताको गोपनीयता उल्लङ्घन गरिएको पनि पाइएको आयोगले जानकारी गराएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पितृशोक परेको छ। उनका पिता भोज प्रसाद भट्टराईको आज बिहान 97 वर्षको उमेरमा काठमाडौँ स्थित न्युरो अस्पताल बाँसबारीमा निधन भएको भट्टराईकी छोरी मानुषी एमी भट्टराईले जानकारी दिएकी छिन्। सरकारी साक्षीका रूपमा प्रस्तुत गरिएका दुईजनाले प्रतिकूल बकपत्र गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। आयोगले चागुनारायण नगरपालिका 4 का तेजबहादुर तामाङ र सानु कान्छा तामाङ विरुद्ध आज बकपत्र फेरेको अभियोगमा मुद्दा दायर गरेको हो। भक्तपुर मालपोतका प्रमुख मालपोत अधिकृत कुमार आचार्य र कार्यालय सहयोगी टीकाराम राउतले मोही जग्गा दर्ता गरिदिने बहानामा सेवाग्राहीसँग 24,50,000 घुस लिएको भन्दै भ्रष्टाचार मुद्दा दायर भएको थियो। त्यसमा सरकारी साक्षीका रूपमा उनीहरूले आयोग र अदालतमा फरक फरक बकपत्र गरेपछि आयोगले उति नै रकम बिगो कायम गर्दै मुद्दा दायर गरेको हो।
र एउटा छिमेकी देश भारतको खबर। भारतमा एक शिक्षकले 10 लाख डलरको ग्लोबल शिक्षक पुरस्कार जितेका छन्। सयौं सिकाइ केन्द्र स्थापना गरी झुपडीहरूको भित्तामा शैक्षिक भित्ते चित्र बनाउने सामाजिक कार्यकर्ता रुबल नागीले दुबईमा विश्व सरकारको शिखर सम्मेलनमा पुरस्कार जितेका हुन्। नागी आर्ट फाउन्डेसन मार्फत उनले भारतभरि 800 भन्दा बढी सिकाइ केन्द्रहरू स्थापना गरेका छन्, जहाँ कहिल्यै विद्यालय जान नपाएका बालबालिकाहरूले शिक्षा प्राप्त गर्ने गर्दछन्। नागीले साक्षरता, विज्ञान, गणित र इतिहास सहितका विषयहरू सिकाउने भित्तेचित्रहरू बनाएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।